समय सीमारहित निरन्तर चलिरहने निश्चित प्रक्रिया हो। समय सबैका लागि उही हो, तर हामीमध्ये समयमा समयका साथ को कति अघि बढ्दछौँ त्यो चाहिँ मुख्य हुन आउँछ। परिवर्तन संसारको नियम हो, तथापि परिवर्तित संसारमा पनि समय आफ्नो निरन्तरता र गतिलाई बिना अवरोध चलायमान अवस्थामा राख्दछ। समयको मापदण्डको लागि उपकरणहरूको आविष्कार गरियो, तर तीमध्ये घडीले सर्वाधिक सार्थकता र सफलता पायो। संसारभरि अनेकौं किसिमको घडीहरूले मानव समाजको इतिहास र वर्तमानलाई हाम्रा सामु छर्लङ्ग पारेका छन्। समयको सत्यता र घडीको सान्दर्भिकतालाई अनेकौं साँचामा मानव समुदायले ढालेको पाइन्छ। यिनैमध्ये संसारको लोकप्रियतामा पर्दछ घण्टाघर। संसारको अनेकौं मुलुकहरूमा प्रयोगमा आइरहेको घण्टाघर नेपालमा सर्वप्रथम राणा शासनकालमा प्रारम्भ भयो। काठमाडौँको मध्यभागमा रानीपोखरी पछाडिपट्टि अवस्थित घडी भएको भवन नै नेपालको पहिलो घण्टाघर हो। राणा शासनकालका सातौं तथा नेपालका 11औं प्रधानमन्त्री वीर शमशेरले विक्रम सम्वत 1901 देखि 1957सम्म प्रधानमन्त्री भएर कार्यकाल चलाएका थिए। आफू प्रधानमन्त्री हुँदा उनले काठमाडौँको मध्य भागमा एउटा घण्टाघर बनाए। वीर शमशेरले निर्माण गरेको यो घण्टाघर लन्डनको बिग बेल शैलीमा निर्माण गरिएको छ। यस घण्टाघरको घन्टीले विक्रम सम्वत 1951देखि टिक टिक गर्न सुरु गरेको हो। झन्डै 100 फिट अल्गो भवनमा जडित घडी कहाँबाट ल्याइएको यकिन नभए पनि यसलाई इङ्ल्यान्डबाट नै ल्याइएको बताइन्छ। घण्टाघरको निर्माण नेपाली इन्जिनियर दाजुभाइ कुमार नरसिंह र किशोर नरसिंह राणाले गरेका हुन्। जापानबाट विशेष तालिम लिएर फर्केपछि यी इन्जिनियर द्वयले घण्टाघरको डिजाइन टावर शैलीमा निर्माण गराएका थिए। विक्रम सम्वत 1990 सालको महाभूकम्पले घण्टाघर आफैलाई सन्नाटा घरमा परिणत गर्यो, अर्थात् ध्वस्त र क्षतिग्रस्त बनाइदियो। यद्यपि महाराजा जुद्ध शमशेरले त्यही जगमा टेकेर अर्को घण्टाघर निर्माण गर्न लगाए, जुन आज हाम्रो अगाडि छ। इतिहास साक्षी छ, घण्टाघर 90 सालको भूकम्प अगाडि र 2072 सालको भूकम्प पछाडि पनि त्यही ठाउँमा अवस्थित छ। स्वरूप फेरियो तर समय फेरिएन। काठमाडौँको लागि आज पनि गर्वका साथ घण्टाघरले आफ्नो भव्यता र विशालताको उपस्थिति जनाउँदै आएको छ। तत्कालीन अवस्थामा नगरवासीलाई समयबोधक गराएको घण्टाघरले आज पनि हामीलाई सचेत गराउँदै नगरको भव्यता र विकासलाई प्रतिबिम्बित गराइरहेको छ। प्रत्येक घण्टा ठूलो आवाजका साथ टिकटिक गर्ने घण्टाघर काठमाडौँको धरोहर र शानको प्रतीक पनि हो। राणा प्रधानमन्त्री वीर शमशेरले 1875 सालमा घण्टाघर बनाएपछि सुरु भयो त्यस घरको घडीले 12 बज्दा 12 पल्ट टिङ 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 गरेर घन्टी बजाउन। त्यसपछि टुँडिखेलमा सेनाले तोप पड्काएर 12 बजेको जनाउ दिने चलन चलाएका थिए। त्यतिबेला समय सूचकको एक मात्र पर्याय बनेको ऐतिहासिक र पुरातात्विक महत्त्वको घण्टाघरको आवाज सुनेरै तोप पड्काउने चलनले 2052 सालसम्म निरन्तरता पायो। त्यसपछि तोप पड्काउन बन्द भए पनि घण्टाघरको घन्टीले दिने टिक टिक चाहिँ अहिलेसम्म पनि बजिरहेको छ। यसरी घन्टी निरन्तर बजिरहनुमा यसको श्रेय जान्छ गणेश सापकोटालाई, जो 32 वर्षदेखि यही घडीको रेखदेखमा छन्। उनको अवकाशसँगै 5 वर्षअघि यो घडी चुस्त दुरुस्त राख्न सक्ने दक्ष जनशक्ति अरू भेट्न मुस्किल छ। काठमाडौँवासीहरूका लागि घण्टाघर यति महत्त्वपूर्ण थियो कि लामो कालखण्ड काठमाडौँवासीले घण्टाघरको घडी अनुसारै आफ्नो समय व्यवस्थापन गर्ने गरेका थिए। बिस्तारै प्रविधिले फड्को मार्दै गएपछि घण्टाघरको आवश्यकता अनिवार्य बनेन। अहिले पनि समयको जनाउ दिइरहने घण्टाघरको घडीमा सायदै कसैको ध्यान जान्छ, न कसैले कति बज्यो भनेर घण्टाघरको सुईमा आँखा लगाउँछन्। हात हातमा स्मार्टफोन छ, समय जान्न घण्टाघरै हेर्नुपर्ने अवस्था अहिले छैन।
कुनै बेला प्रतिष्ठित भवनका रूपमा रहेको घण्टाघर स्याहार र संरक्षण अभावमा जीर्ण छ। भवनको सरसफाइ, मर्मत सम्भार र जीर्णोद्धारमा कसैको पनि ध्यान गएको छैन। कुनै पनि निकायले यसको जिम्मेवारी नलिँदा ऐतिहासिक महत्त्वको घण्टाघर बेवारिसे बनेको सापकोटा बताउँछन्। आजसम्म घण्टाघर हाम्रो अन्तर्गत हो भन्ने कोही पनि आएको छैन। घण्टाघर संरक्षणका लागि न काठमाडौँ महानगरपालिकाले ध्यान दिएको छ, न त पुरातत्व विभागले नै ध्यान दिएको छ। घडी र प्राविधिक पाटोमा समस्या नरहेको उनी बताउँछन्। घण्टाघरलाई हेरिरहेका गणेश सापकोटा समय समयमा फलामे दाँतीमा समस्या देखिने गरे पनि आफूले घडीलाई चुस्त राखेको उनी दावी गर्दछन्। घडीलाई 2044 सालदेखि एक्लैले चलाउँदै आएका छन् गणेश सापकोटा। 5 वर्षपछि उनको अवकाश हुँदैछ। त्यसपछि घडीलाई कसले हेर्छ भन्ने उनलाई निकै ठुलो चिन्ता परेको छ। घण्टाघरमा सोलार घडी समेत छ। सोलार घडी संसारका केही देशहरूमा मात्र छन्। ऊ बेलामा नेपालमा पनि ल्याइएको रहेछ। छाया हेरेर समय बताउने उक्त घडी अहिलेसम्म हेर्न र त्यसलाई प्रयोग गर्न नेपालमा पनि कसैले जानेका छैनन्। घण्टाघरमा 2038 सालको आगलागीपछि घडीले समय दिन सकेको थिएन। 2044 सालमा काठमाडौँमा दोस्रो सार्क सम्मेलन हुने भएपछि भने घडी मर्मतको आवश्यकतादेखि प्राविधिक खोजी सुरु गरिएको थियो। त्यति बेला दक्ष जनशक्ति नभेटेपछि त्रिचन्द्र क्याम्पसमै प्राविधिकका रूपमा काम गर्दै आएका सापकोटाले 13 दिन घण्टाघरमै बसेर अध्ययन गरी घडी चलाइरहेका छन्। जति आधुनिकता र नयाँ प्रविधिको विकास हुँदै गएको छ, घण्टाघरको ऐतिहासिक महत्त्व झनै बढ्दै गएको छ। त्रिचन्द्र क्याम्पस परिसरमा रहेकोले मर्मत खर्च क्याम्पसले नै दिने गरेको छ। घण्टाघर क्याम्पस परिसरमै रहेकोले यसको स्याहार सम्भार पनि क्याम्पसले नै जिम्मा हुने विभागका प्रवक्ता रामकुमार कुँवरले बताउँछन्। भवन भत्किएर पुनर्निर्माण गर्नुपर्ने हो भने मात्र पुरातत्व विभागले जिम्मा लिने हो। यता काठमाडौँ महानगरपालिका अन्तर्गत सम्पदा विभाग पनि घण्टाघर पुरातत्वको जिम्मामा रहेको भन्दै पन्सिएको छ। माथि छानामा घण्टाघर छ अनि तल त्रिचन्द्र क्याम्पस। तर आज जो कोहीले हेर्दा यो क्याम्पस हो कि कुनै झाडीको बीचको पाटी हो पहिचान गर्न निकै कठिन छ। क्याम्पसको गेटमा भोटे ताल्चा लगाइएको छ। वरिपरि अल्गो पर्खाल र फलामको 12-15 फिटको जालीले क्याम्पसको जीर्ण भवन घेरिएको छ। त्रिचन्द्र क्याम्पसले पुरै भवन प्रयोग गरेको कलेजका विभिन्न विभागका साइनबोर्डहरू अहिले पनि यहाँ छँदैछन्। तर अहिले त्रिचन्द्र क्याम्पसको नजर यतातिर गएको छैन। बाटोभन्दा पारिपट्टिको भवन मात्र त्रिचन्द्र क्याम्पसले प्रयोग गर्दै आएको छ। यो घण्टाघरको फेदीमा रहेको पुरानो दरबार जस्तै संरचनामा बनेको भवन त क्षत विक्षत र तहस नहस भएको छ। यहीँ पढेर कतिले देश विदेशमा कार्यथलो बनाएका होलान्, कति अझै विभिन्न उच्च ओहदामा काम गरिरहेका होलान्, कोही सरकार सञ्चालनमा लिप्त भइरहेका होलान्, तर यो क्याम्पस वरिपरिको झाडी पन्साउने कसैको नजर परेको छैन। हक अधिकारको लागि सडकमा ढुङ्गा हान्ने विद्यार्थी नेताहरूले अधिकारका लागि यस क्याम्पसको भित्तामा लेखेका नाराहरू अझै छन्, तर यो क्याम्पसको भवनले आफ्नो सुरक्षाको अधिकार अहिलेसम्म पाएको छैन। सबैले यसलाई काम चल्यो भाँडो आफल तेरो ठाँडो बनाएका छन्। विद्यार्थी नेता, सरकार, सरोकारवालाले आफ्नो कर्तव्य चटक्क बिर्सिए पनि यहाँका फुलहरूले आफ्नो कर्तव्य पटक्कै बिर्सेका छैनन् र फुलिरहेका छन्। घण्टाघरमा घन्टी बजिरहेको छ। सायद प्रत्येक घन्टीले यसको संरक्षण मागेको छ। कसै न कसैको त नजर जाओस्।